Welcome back सबैजनालाई। अब हामी चाहिँ यहाँ दिगो नेपालमा पुगिसकेका छौँ। मैले पहिला नै कुरा गरिसकेँ, यता हाम्रो साथीलाई नै देखाइदिनु होला।
हेलो।
कृपया कष्ट गरेर। यो चाहिँ के म चाहिँ के?
म चाहिँ उसको साथी, ऊ चाहिँ मेरो साथी, अनि म चाहिँ दिगो नेपालको।
दिगो नेपाल। अनि हाम्रो नाम चाहिँ सन्जु।
मेरो नाम चाहिँ सन्जु केसी हो।
मेरो नाम चाहिँ नभनौँ अहिलेलाई, सन्जु केसी, सन्जु बाबा
हाम्रो भ्लगर ब्रो, भ्लगर ब्रो।
यो चाहिँ एकदम कलर पनि राम्रो, मिठो है, सब ठिक छ।
लाइक यसको धेरै फाइदाहरू पनि छ। हजुरहरूलाई if in case चाहिएको छ भने हाम्रो दिगो नेपाल स्टोर भिजिट गर्न सक्नुहुन्छ।
यसले चाहिँ प्लस डिटक्सिफिकेसन गर्छ।
डिटक्सिफिकेसन गर्छ।
ल ओके, यति भन्दै अब हामी चाहिँ जाँदैछौँ के कहाँतिर?
पाटन।
पाटनतिर हामी चाहिँ रमाइलो गर्नेछौँ। ल ओके, बाई बाई। ल सन्जु आयो हामी।
Hello, hello.
कता आइपुग्यो हामी?
आज चाहिँ हामी पाटन ढोकामा आएको छौँ। अनि यहाँ चाहिँ एभ्री फ्राइडे चाहिँ स्टल लाग्दो रहेछ, फुड स्टलहरू छ। अनि हाम्रो दिदीहरूले बनाउनु भएको नेवारी फुड स्टल हो।
हजुर। फ्राइडे फ्राइडे मात्र लाग्छ।
यो चाहिँ फ्राइडे फ्राइडे लाग्दो रहेछ।
अरू बार चाहिँ लाग्दैन?
अरू बार चाहिँ लाग्दैन। Just celebrate Good Friday.
यो चाहिँ के प्योर नेवारी हो?
प्योर एथेन्टिक नेवारी डिसहरू हजुरहरूले ट्राई गर्न मन छ भने चाहिँ यो चाहिँ आउटडोर भयो, खुल्ला याममा बसेर मजाले दृश्य हेर्दै खान सक्नुहुन्छ। अनि उहाँ दिदीले चाहिँ माछा अनि यो भुटन अनि ससेज अनि मोमोहरू बनाउनु हुँदो रहेछ, फ्रेस फ्रेस।
के को?
बफ पनि हुनसक्छ।
दिदी, यो मोमो चाहिँ के को हो?
बफ छ, चिकन छ।
चिकन एउटा गरिदिनु न है। अनि बफ एउटा गरिदिनु। तिमी बफ खान्छ कि चिकन?
म दुवै खान्छु। यतापट्टि साइडमा चाहिँ हाम्रो के पाक्दैछ? यमरी अनि बारा। बारा पनि एकदम नाइस बारा, पुरै एग हालेर हेर्नुहोस् त, दिदीले मायाले फर्काउँदै हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो दिदीहरूले यमरी मजाले बटारिरहनु भएको छ। हाम्रो ब्याग स्टल छ है, अब ह्यान्डमेड ब्यागहरू हो, पर्सहरू हो।
ह्यान्डमेड हो। कसरी हामीले
एकदम एफोर्डेबल प्राइसहरू छ।
कुनै छैन यहाँ। लान मिल्ने नि छ।
लान मिल्ने छ। यो गिफ्ट हो। गिफ्ट भन्नाले अब यो चाहिँ लाइक मम्मीहरू।
यता राखेर बोल न।
म कता राख्नु? मम्मीहरूको, ल सरी, मोबाइल राख्नको लागि, पैसा राख्नको लागि। जम्मा 150।
बहिनीको भोइस राम्रो लाग्यो, राम्रो छ उसको। उसले हाम्रो पहिला हाम्रो प्रोग्राम हुँदाखेरि नि उसले बोलेको थियो, राम्रो छ उसले।
धन्यवाद।
हाम्रो मोमो।
त्यो ढक्कन पर्दैन।
हजुर। बफ एउटा यमरी लिन गएको, त्यहाँ अड्केछ। यमरी आउनु टाइम लाग्छ जस्तो। यमरी आउनु टाइम लागेछ यार।
आयो।
कस्तो टाइम लाग्यो?
टाइम लाग्छ नि त।
धेरै टाइम लागेन, हाम्रो यमरी अर्डरलाई दिएछ कि। ल है यमरी उता बस्छ।
हो, तिमी।
हो नि, अघि नै भनेको हामी त्यत्रो सपिङ गरेर आएर पनि के के गरिसक्यो।
अब हामी यहाँबाट घर जाने हो। मोमो।
अर्को पनि भन्नुपर्ने, ल अहिले पछि।
पर्दैन।
ल ठिक छ, अहिले पहिला खाउँ अनि कुरा गरौँ है त। यो ल यमरी खाऊ, अलिक ठुलो लिउ न, त्यो सानोले हुँदैन तिमीलाई, अलिक ठुलो।
ए भगवान्, यो चाहिँ यमरी भन्छ गाइस, यो बाहिर सेतो भयो नि भित्र कालो हुन्छ। वा।
आ गरेर खाइदिउ न सिधै।
कसरी आ, तातो छ हौ।
कस्तो छ? मिठो छ? मिठो छ भन न।
पखाना पोलिरहेछ।
मिठो छ।
बबाल छ।
बबाल।
यसमा चाहिँ चाकु मात्र नभएर अरू पनि क्या लाइक मसलाहरू छ।
मसलादार हो क्या हो?
मसलादार।
गुलियो छ कि कस्तो छ?
ठिक्क छ, गुलियो, धेरै गुलियो पनि छैन।
नाइस।
खल्लो भने खल्लो पनि छैन, एकदम दामी दामी।
म पनि खाउँ?
यस।
मोमो एकदम मिठो। अमिलो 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 मिठो छ है मोमो।
दामी।
खाइदिनु पर्ने?
होइन, पर्दैन।
खाऊ खाऊ।
ठिक छ, खाऊ न।
यत्तिकै खाउँ कि के गरौँ?
तिम्रो इच्छा हो नि, अब कसरी खाने?
दोस्रो खाने हुन्छ।
अँ।
ओहो।
बिस्तारै। ओ my God.
Yum yum yum.
तर जाडोमा चाहिँ यो ट्राई गर्नुपर्छ क्या है, जाडोमै खाने हो नि त यो। खतरा खा। औ मलाई धेरै वाउ वाउ गर भनेको थियो नि पोल्यो, अब थाहा भयो।
मिठो रहेछ भने पोल्न त पोला खाने हो, हेर त कति धेरै जुसी
हाल्नै पर्यो।
चाहिँ आलु र छोएला।
यहाँसम्म
छोएलाको चाहिँ कसरी हो?
प्लेटको 100 रुपियाँ।
हाफ दिनु न हामीलाई, हाफ आलु होइन दिदी? प्लेट के अरे आलु चाहिँ एक गर्नु, यो चाहिँ हाफ गरिदिनु न है।
एउटामै राख।
होइन, छुटो छुटो के अमिलो राख्नु भएको छ यसमा?
कोही आएर नि डिस्टर्ब हुँदैन क्या खासमा, त्यस्तो डिस्टर्ब हुने टाइपको छैन कि।
आलु प्योर आलु हो। यो चाहिँ के हाको छोएला हो यो? छोएला हाफ मात्रै गरिदिनु।
हजुर युट्युब छ दिदी, च्यानलमा सब्सक्राइब गर्नु न।
कति आउँछ हाफ? ओ थोरै आउँछ क्या धेरै हो र? गनेरै हो, एउटा गनेर त बढी हालिदिउँ न त अनि।
ओ यो मान्छे हेर्नु न उहाँ।
हुँदैन र? तपाईँ कस्तो मजाले हाँस्नु हुँदो रहेछ, हाल्नु मिल्दैन एउटा? गनेर हाल्नुभएछ के? ए भगवान्, ल धन्यवाद।
हुन्छ भन न त दिदी, उयो एउटा गरिदिनु न चिकनवाला
त्यसो भए गनेर 6वटा। ल हुन्छ हुन्छ, म अहिले आउँछु पछि।
त्यो एउटै त रहेछ त्यसलाई।
मतलब शुक्रबार मात्रै राख्ने तपाईँहरूले?
टिए उयो हो फुल लिएर बसेको।
ए ल ल ल, मेरो पेमेन्ट भएन होइन?
NUT NIRTU।
चिउरा आलु के के छ? चिउरा आयो,
चिउरा पनि
चिउरा पनि। ए हाको छोइला 6वटा मात्रै दिँदो रहेछ, एउटा एक्स्ट्रा मैले गफ गरेर भनेर आएको।
बाबा
सन्जु यो खाउ न, यो
खाइरहेको छु।
चिउरा हुन्छ। कस्तो छ
कुरुम कुरुम झुरुम झुरुम चिउरा पनि राख्नु भएको रहेछ गाइज।
यो छोइला खाउ न।
Let's try आलु।
आलु कस्तो छ? चिसो।
चिसो छ तर मिठो छ।
उयो अब सुकुटी, के सुकुटी भन्नु आएछ के अरे?
छोइला
छोइला, हाको छोइला साह्रो छ।
मिठो छ, पिरो पिरो छ।
तपाईँ
आयो यो पनि के हो यो?
यो बहिनीलाई अलि देऊ न अलिकति
के दिने बहिनीलाई मैले? आलु चप मात्र हो।
मात्रै चपमा देऊ न, आलुमा मात्रै खाने उसै नखाने नि
ओ यो त मासु रहेछ भित्र, अनि के खान्छ उसले?
खान्छ, आलुमा देऊ न उसलाई।
खाऊ ल निकालेर आलु। आलु
तातो छ क्या आलु है।
यो मलाई एथेन्टिक लाग्यो यार। अब त्यो उसमा यो भन न भेजमा मासु
मासु निकालेर झोलमा खाऊ है भने।
खाउ न खाऊ, अब म मात्रै खाने, हामी मात्रै खाने अनि खाउ न हौ। म त घरमा फोन गर्नुपर्ने यार। ल बहिनी
कसरी खाएको यो?
यो चम्चा एउटा ल्याउनु
खालि मलाई मात्र भन्छ, जाऊ आफै लिऊ।
न। खायो हो,
दिदी एउटा चम्चा लियो है,
यो मिठो रहेछ बहिनी।
अघि मैले 2 किलो लगाएको एउटा।
चप चाहिँ लाग्छ, दामी रहेछ,
मलाई नि एन्टिक लाग्यो। एउटा फोडेर म फोटो खिच्छु ल।
मिठो रहेछ भन्यो भने मिठो रहेछ गाइस।
मिठो छ एकदम।
ला यस्तो गर्छु।
हाम्रो फाइनल भइसक्यो।
फाइनल चिया।
चिया पनि खाँदैछ सन्जुले।
सोलमारी खानु सट्टा चिया खानु परिरहेछ।
सोलमारीको छ।
अनेछ।
ल चिया खाँदैछु, बहिनी पनि चिया खाइरहेको छ। यसमा चाहिँ यहाँ कति है? अब चिया खाइसकेपछि कस्तो मिठो छ?
मिठो छ यार, खतरा खाएर मेरो सकिसक्यो।
मैले त खाएको छैन हो र, म पनि चाख्छु है।
ल चाख्छु भनेको चाख्छु।
चाखेँ है मैले पनि।
ओके दामी छ, मिठो छ, चिया सकिसक्यो। तर तातो खान मजा आउँछ क्या है।
नाइस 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 रहेछ,
चिया भने तातै राम्रो, रम भने चिसै
मिठो छ। जे होस् यो खाजा खाइसकेपछि चिया खाँदाखेरि चाहिँ एकदम सन्तुष्टि फिल भयो क्या, भित्रबाट एकदम सन्तुष्टि फिल भयो।
हो।
पैसा तिर्दा झन् सन्तुष्टि फिल हुन्छ।
सन्जु।
यस, फाइनल्ली खाइयो पियो, पेट भर्यो, अब गोइङ होम, स्लिपिङ।
स्लिपिङ हो। अनि त्यसपछि भोलि बिहान फेरि आयौँ।
यस।
यता काम गरिङ हो।
ए, स्याटरडे पनि काम गर्नुपर्छ यार, झुर छ।
होइन, काम भनेको चिज त गरिराख्नुपर्छ होइन। काम गर्दैमा के भन्छ अरे के, तर शनिबार त बिदा चाहिहाल्यो नि होइन। यता चाहिँ धेरै हो हल्ला बढी रहेछ है, एकदम नोइज आइरहेछ किनभने यहीँ गाडीहरूको एकदम भिड हुने ठाउँ रहेछ कि फेरि है। ल हेर न यता गाडी यता हान्दैला फेरि। अनि त्यो हामीले पेमेन्ट पनि गरिसकेका छौँ, यहाँ आएको छ। अब आऊ अब चिया सकाइहाल्यो। अब चिया सकाएर हामी कहाँ चिया खाएकोमा देखेर
म एक दुई शब्द के भन्न चाहन्छु भने
कस्तो प्याक भएको क्या। ल अब बाई बाई, अब बाई बाई। अब हामी फेरि
बाई बाई गाइज, अब फेरि हामी नेक्स्ट विक,
नेक्स्ट विक त नभनौँ, अब हामी ट्रेकिङ जाँदाखेरि भेट्नेछौँ फेरि।
अब कहिले कहिले
अब bye bye.
है, we are planning Next भ्लगमा चाहिँ हामी अवश्य नै भेट्नेछौँ।
Next vlog चाहिँ हाम्रो सायद ट्रेकिङ हुन्छ कि के छ, अब साथ जोड्यो भने होला। त्यसको लागि सर्च अहिलेदेखि नै सर्च गरौँ।
Yes, we are planning ahead.
ल बाई बाई। ल निरुता बहिनीलाई नि Bye, thank you.
Bye bye.